रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
विशेष र स्पष्ट प्रार्थना। के कसैले धेरै प्रार्थना गर्न सक्छ र? नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा। जब म विश्वासमा अझै नयाँ थिएँ, मलाई यस्तो सोच आएको सम्झना छ कि एक क्रिस्चियनले साँच्चै धेरै प्रार्थना गर्न पनि सक्छ। प्रार्थनालाई अलि बढी गम्भीर रूपमा लिन पनि सकिन्छ। मलाई मेरी लान्स नामकी एक महिलाको सम्झना आउँछ। एकपटक म उनीसँग भ्यानमा जाँदै थिएँ। हामीले बाटो अलि बिरायौँ। चालकले भ्यान घुमाउँदै गर्दा पछाडिको सिटमा बसेकी मेरी लान्सले ठूलो स्वरमा प्रार्थना गर्न थालिन्। उनले हामीलाई सही बाटोमा डोराउनका लागि परमेश्वरसँग अर्ज बिन्ती गरिन्। सायद त्यो पहिलो पटक थियो जब मैले कसैलाई कुनै विशेष कारण वा अवसर बिना नै अचानक ठूलो स्वरमा प्रार्थना गरेको सुनेकी थिएँ। साँचो भन्नुपर्दा त्यति बेला मलाई यो अलि अनौठो लागेको थियो। किन हामीले कसैलाई बाटो नसोधेको, यसलाई प्रार्थनाकै विषय बनाउनु पर्थ्यो र भन्ने मलाई लागेको थियो। मेरी लान्सले त्यसरी प्रार्थना गरेको सुनेको धेरै वर्ष बितिसक्यो, तर तपाईँलाई थाहा छ, उनी अझै पनि त्यसरी नै प्रार्थना गरिरहन्छन्। र रमाइलो कुरा के छ भने उनको त्यो जोस ममा पनि सरेको छ। उनीसँग केही समय बिताएपछि मैले महसुस गरेँ कि हो त, हरेक कुरालाई प्रार्थनाको विषय बनाउनु पर्छ। मलाई लाग्छ एफिसी 6:18 पावलले यही कुरा भन्न खोज्दै थिए, हरेक अवसरमा पवित्र आत्मामा सबै किसिमका प्रार्थना र बिन्तीहरू गर। यसै कुरालाई ध्यानमा राखेर सतर्क बस र पवित्र जनहरूका लागि सधैँ प्रार्थना गरिरह। अहिले म मेरी लान्सकै सिको गर्छु। उदाहरणका लागि, जब म र मेरो टोली सेवकाईको कामको लागि विमानस्थल जान्छौँ, त्यो समय हाम्रो लागि प्रार्थनाको सबैभन्दा महत्त्वपूर्ण समय हुन्छ। मलाई विमानमा चढाउनु र ओह्राल्नु सजिलो काम होइन। मेरो विद्युतीय व्हिलचेयरलाई पनि हतार हतार खोलखाल पारेर विमानको तल्लो भागमा राख्नुपर्छ। त्यसैले म र मेरा साथीहरू सधैँ प्रार्थनाद्वारा बाटो तयार गर्छौँ। मैले यहाँ विशेष र स्पष्ट प्रार्थनाको कुरा गर्दैछु। जब हामी विमानस्थल जाँदै गर्छौँ, हामी फुर्तीसाथ काम गर्ने सुरक्षाकर्मीहरू, सहयोगी विमान परिचारिकाहरू, राम्रा ग्राउन्ड कर्मचारीहरू र मलाई व्हिलचेयरबाट उठाएर विमानको सिटमा राखिदिने बलिया सहयोगीहरूका लागि प्रार्थना गर्छौँ। जब हामीले त्यस्ता सहयोगी मानिसहरू भेट्छौँ, हामी उनीहरूलाई भन्छौँ, तपाईँलाई थाहा छ, तपाईँ हाम्रो प्रार्थनाको उत्तर हुनुहुन्छ। हामीले आज बिहान तपाईँका लागि प्रार्थना गरेका थियौँ र परमेश्वरले हामीलाई तपाईँ कहाँ डोर्याउनु भयो। यो सुनेर ती मानिसहरू सधैँ खुसी हुन्छन्। अर्को उदाहरण, हामी गाडी चलाइरहेका बेला कुनै दुर्घटना देख्यौँ भने मेरो भ्यानमा कोही न कोहीले तुरुन्तै चर्को स्वरमा प्रार्थना गर्छ, घाइतेहरूलाई परमेश्वरले बचाउनु भएको होस्, उद्धारकर्मीहरूलाई सुरक्षा दिनुभएको होस् र प्रभु यो दुर्घटना मार्फत मानिसहरूलाई तपाईँको नजिक ल्याइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। सायद ती मानिसहरूका लागि अरू कसैले प्रार्थना गरिरहेको नहोला, तर मेरा पति, मेरा साथीहरू र म भने उनीहरूका लागि यसरी प्रार्थना गर्छौँ। मलाई लाग्छ तपाईँ पनि त्यसै गर्नुहुन्छ। मैले सुनेको सबैभन्दा दुःखद भनाइमध्ये एउटा यो हो, जब अरू सबै उपायहरू असफल हुन्छन् तब प्रार्थना गर्नुहोस्। मानौ प्रार्थना भनेको अन्तिम अस्त्र मात्रै हो। कहिलेकाहीँ साथीहरूले केही सामान अथवा चाबी वा वालेट हराउँदा भन्छन्, कतै भेटिएन, अब प्रार्थना नै गर्नुपर्ला जस्तो छ। मानौ प्रार्थना अन्तिम विकल्प हो। सुन्नुहोस्, प्रार्थना त पहिलो उपाय हो। एफिसी 6ले हामीलाई यही भन्छ, हरेक अवसरमा सबै किसिमका प्रार्थनाहरू गर्नुहोस्। यस्ता प्रार्थनाहरू जुन विशेष हुन्, तुरुन्तै गरिने खालका हुन् र विशेष प्रकारका हुन्। अनौठो लाग्ने समयमा पनि प्रार्थना गर्नुहोस्। गाडीमा, साथीसँग अस्पतालमा वा काम सकेर घर फर्कँदै गर्दा। याद राख्नुहोस्, जब पवित्र आत्माले तपाईँको मनमा केही कुरा हाल्नुहुन्छ तब प्रार्थना गर्नुहोस्। प्रार्थनालाई कहिले पनि अलि बढी नै भयो भनेर नसोच्नुहोस्, किनकि तपाईँले कहिले पनि धेरै प्रार्थना गर्न सक्नुहुन्न। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।